पाइँदैन। खुलामञ्च बाँच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
खुल्ला मञ्चलाई व्यक्तिगत सम्पत्ति जसरी बिक्री गरेको विरोधमा संरक्षण अभियन्ताहरू र स्थानीयहरूले बिहिबार विरोध गरेका छन्। ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको खुला स्थानलाई जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स नामक ठेकेदार कम्पनीले बिक्री गरेको उनीहरूको आरोप छ। 5 करोड अग्रिम भुक्तानी लिएर मनोजकुमार भेटवालले स्वच्छन्द बिल्डर्सले सार्वजनिक जग्गामा 40वटा सटर निर्माण गरिरहेको छ। एउटै सटर 40 लाख रुपैयाँ सलामी लिएर बिक्री भइरहेको छ। बिल्डर्सका अनुसार खुला मञ्चबाट मासिक 15 लाख भाडा सङ्कलन हुँदै आएको छ। वार्षिक 1,81,50,000 भाडा उठाएर पनि कर नबुझाएको काठमाडौँ महानगरपालिकाको स्रोतले बताएको छ। सार्वजनिक सम्पत्तिबाट करोडौँ असुलिरहेको बिल्डरसँग कर लिनु त परको कुरा, खुलामञ्च बिक्री गरेको नै महानगरपालिकालाई जानकारी छैन। भेटवालले व्यक्तिगत स्वार्थका लागि 22 वैशाख 2073मा पुरानो बसपार्क खुला मञ्चमा सारेका थिए। गम्भीर लापरवाही त के छ भने कम्पनीलाई महानगरपालिकाले खुल्लामञ्च प्रयोग गर्न दिएको नक्साको प्रतिमा यसमा सटर राख्ने अनुमति दिएको छैन। त्यसैगरी पुरानो बस पार्कको 23 रोपनी जग्गामा भ्यू टावर बनाउने भन्दै ठेकेदार कम्पनीले खुला मञ्चमाथि नै कब्जा जमाएको जानकारहरू बताउँछन्। 2071 फागुनबाट काम सुरु गरेको बिल्डर्सले 1% पनि काम पुरा गर्न सकेको छैन। लगानीकर्ताले पैसा फिर्ता माग्न आएपछि भेटवाल भ्यू टावर निर्माणका लागि 5 वर्ष समय थप भएको झुटो प्रचार गर्दै हिँडेका छन्। केही अनलाइनहरूले त खबर नै केही समय अगाडि छ्यापछ्याप्ती छापेका थिए। गत 10 चैतमा बसेको महानगरपालिकाको बैठकले म्याद थपेको भन्ने भेटवालको दाबी छ। काठमाडौँ महानगरपालिकाले भने भेटवालको दाबी सरासर झुट भएको पुष्टि गरिसकेको छ। महानगरपालिकाकी उपप्रमुख हरिप्रभाका अनुसार भ्यू टावर निर्माणका लागि एक दिनको पनि म्याद थपिएको छैन। हामी आउनुभन्दा पहिला नै सम्झौता भएकाले रद्द पनि गर्न सकिएको छैन, उनले बताइन्। खुलामञ्च बिक्री गर्न लागि परेका भेटवाल कस्ता व्यक्ति हुन् भन्ने उदाहरण हो यो। तर यतिले मात्रै उनको विगत भने झल्किँदैन। आउनुस्, हामी तपाईँलाई थप जानकारी दिन्छौँ। तपाईँलाई थाहा छ कि छैन, भेटवाल त्यही व्यक्ति हुन् जसलाई प्रहरीले 1.5 अर्ब रुपैयाँ घोटाला गरेको भन्दै पक्राउ गरेको थियो। उनले तत्कालीन एपेक्स विकास बैंकबाट त्यहाँका कर्मचारीसँगको मिलोमतोमा कमसल जग्गा धितो राखेर बैंकलाई डुबाएका थिए। एपेक्स बैंक नेपाल क्रेडिट एण्ड कमर्स बैंकमा मर्जर हुने सहमति भएपछि अनियमित तरिकाले कर्जा प्रवाह गरिएको थियो। एपेक्स बैंकको काठमाडौँ दरबारमार्ग, भक्तपुरको लोकन्थली, इटहरी, सुर्खेत र नेपालगञ्ज स्थित शाखाबाट अनियमित तरिकाले कर्जा प्रवाह गरेर 1 अर्ब 50 करोड 96 लाख 33,984 रुपैयाँ घोटाला भएको थियो। हो, यही घोटाला प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भेटवाललाई पक्राउ गरेको हो। विवादित छविका भेटवाललाई पछिल्लो पटक प्रभु बैंकले कालो सूचीमा राखेको छ। सावा र ब्याज तिर्न आनाकानी गरेपछि बैंकले भेटवालको धितोमा राखेको झापा सुरुङ्गामा रहेको जग्गा र घर लिलामी समेत गरेको थियो। यसअघि एनआइसी एसिया बैंकले पनि उनलाई कालो सूचीमा राखेको थियो। ऋण नतिरेपछि भेटवालको नाममा दर्ता भएको इनोभेटिभ कन्सेप्ट नेपाल प्रालीको चल अचल सम्पत्ति बैंकले जफत गरेको थियो। यो प्रालीले काठमाडौँ उपत्यकामा आकाशे पुल निर्माण गरेको थियो। भेटवाल नेपाल क्रेडिट एण्ड कमर्स एनसिसीको पनि कालो सूचीमा रहेका व्यक्ति हुन्। बैंकले भेटवालको दमक 17 झापा स्थित कित्ता नम्बर 485 को जग्गा लिलामी गरेको थियो।